ल यो चाहिँ गाईजी एकदम औषधिजन्य रुख बिरुवामा पर्छ। यो चाहिँ हामी सङ्कलन गर्दैछौँ। अचारको लागि चाहिँ एकदम A1, गाउँघरको अचारको लागि चाहिँ A1 है त। यो माथिबाट झार्दैछ भाइले भने अरू यहाँ आमाहरूले पनि सङ्कलन गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मगर भाषामा चाहिँ ब्यागन है त। ब्यागन एकदम छेर पखाला लाग्दाको औषधि है यो चाहिँ। हिउँसा हुँदैछ अरू। ल यसको नाम के हो गाइस भन्नु पर्यो सबैले। ल यहाँ माथि रुखबाट झार्दैछ यहाँ। यो चाहिँ एकदम नेपालको जडीबुटी प्रजातिको एउटा रुख हो। यसको नाम चाहिँ के हो है त? यस्तो छ गाइजी। ल यो चाहिँ गाइजी एकदम औषधिजन्य रुख बिरुवामा पर्छ। यो चाहिँ हामी सङ्कलन गर्दैछौँ। अचारको लागि चाहिँ एकदम A1, गाउँघरको अचारको लागि चाहिँ A1 है त। यो माथिबाट झार्दैछ भाइले भने अरू यहाँ आमाहरूले पनि सङ्कलन गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो मगर भाषामा चाहिँ ब्यागन है त। ब्यागन एकदम छेर पखाला लाग्दाको औषधि है यो चाहिँ। हिउँसा हुँदैछ अरू। ल गाइस, ल कसैलाई चाहिन्छ भने टु सम्पर्क गरौँ है। हाम्रो अर्को तल यहाँ अर्को बुट्टा पनि यस्तो फुलिरह भने यहाँ अर्को बुट्टा पनि यस्तै फुलिरह। यहाँ युदिनको मम्मीले चाहिँ दसैँमा घाँस काटेर सकायो यो रुख भने यहाँ अर्को रुख चाहिँ यहाँ यस्तो फुलिरह है गाइजी। यो सिजनमा चाहिँ यो ए मेरो घर चाहिँ यो त्यहीँ। This is my home, town home. Okay guys, ल आजको विशेषता यो चाहिँ यसरी सङ्कलन गरे। हामी चाहिँ यसरी सबैले सङ्कलन गर्दै हुनुहुन्छ। म चाहिँ यति मात्रै लिएँ आजको अचारको लागि मात्रै। यहाँ हाम्रो रबिन भाइ, तिम्रो नाम के रे? आकाश थापा रबिन होइन? माथि हो, यस्तो माथि रुखमा चढेर चाहिँ त्यसले झार्दैछ भाइले भने हामी चाहिँ यहाँ यसरी हाम्रो आफ्नो अलिअलि अचारको लागि र दबाईको औषधि दबाईको लागि चाहिँ हामी यसरी टिप्दैछौँ है त। अरू गाइस ल ओके।